इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुद्र पौड्यालको ऐतिहासिक उपन्यास भत्किएको घर। अडियोबुक भत्किएको घर। वाचन राधिका शर्मा।
साथीहरू बजारबाट आइपुगेछन्। मैले भोलि धान नाचको कुरा सुनाए। सबै साथीहरू त्यहाँ जान उत्सुक थिए। प्रतीक्षा भोलिकै मात्र रह्यो। हामी एक टोली समयमै घरबाट निस्क्यौँ। म आज गैरी गाउँ टिम र बीच गाउँ टिम दुवैमा पुगे। काम सन्तोषजनक ढङ्गले चलिरहेको छ। नापी समुदाय जस जसको जमिन नाप्न पुग्छन्, उनीहरूले सम्मानपूर्वक चिया खाजा खुवाउँछन्। म बीच गाउँमा पुग्दा त्यहाँका गाउँलेहरूले चिया खाजा खाएर जाने आग्रह गरे। घुमाउने रोटी, नयाँ धानको चिउरा, इस्कुसको तरकारी, मोही जुटाएका रहेछन्। स्कुल बिदा भएको अवसर खेतमा उफ्रिँदै गरेका युवा युवतीहरू, खेत मल्न साना साना चित्राले बनाएका गाई गोरुका कटेराहरू, खेतमा स्वच्छन्द रूपमा चर्दै गरेका गाई गोरु बाख्राहरू। घमाइलो बेला दिउँसो जाडो हराउँछ, तर घाम अस्ताउनका साथसाथै जाडोले चारैतिरबाट घेर्न थाल्छ। चौरमा हामी गोलाकारमा बस्यौँ। गाउँका दिदी बहिनीहरूले थालमा चिउरा, रोटी, तरकारी पस्किएर एक एक जनालाई दिन थाले। कितलीमा ल्याएको स्वादिष्ट मोही बटुकामा सार्दै बाँड्न थाले। बडो रमाइलो वनभोज। थपी थपी रोटी तरकारी मोहीले पेट भरियो। त्यहाँ भएका पञ्चायत सदस्यसँग भने, तपाईहरूले यस्तो दुःख गर्नुपर्ने थिएन, किन यस्तो मेजमान गर्नुभएको? के मेजमान भयो र सर? यो त हाम्रो भाग्य हो। तपाईहरू कहाँबाट आएर हाम्रो गाउँमा काम गर्दै हुनुहुन्छ? त्यो त के हामीले त्यसै गरेका छौँ र? हाम्रो नोकरी छ, वेतन पाउँछौँ, अनि हामी सरकारको आज्ञा अनुरूप यहाँ आएको, यसमा के छ? मैले उनलाई भने। होइन, यो खाजा हामीले नोकरी गर्ने नाप्नेलाई भनेर दिएको होइन, यो त हाम्रो गाउँको चलन हो, यो हाम्रो धर्म हो, उनले भने। तपाईहरूलाई धन्यवाद, हामी त दिनै पछि तपाईहरूको आतिथ्य पाउँदैछौँ, गाउँ छोडेर जान मन पो पर्न छोड्यो भनेर केही हाँसे। एउटी युवतीले जिस्क्याउँदै भनी, गए पनि कोही बेला त आउनै पर्छ है सर। हाम्रो दलका केही युवाहरू हाँसे र व्यङ्ग्य गरे। हामीसँग छन् नि त्यस्ता साथीहरू पनि जो घरिघरि यता आउने बाटो खोज्दैछन्। हामी त्यस्ता रहर लाग्ने मान्छेलाई स्वागत गर्छौँ, अर्की युवतीले हँसाई। केही हाँसखेलको आनन्द लिएर म फेरि गैरी गाउँकै नापी दलतिर लागेँ। बेलुका सबै दलका नापी समूह डेरामा आए। चाँडै खाना खाएर मोहन बाबाको खले गरामा गयौँ। मोहन बाबा बुढो भए पनि उनको फौजी जोस अझै रहेछ। उनी अघि नैदेखि खलाको एक छेउमा पराल ओछ्याएर बसिरहेका थिए। युवा युवतीहरू सन्ध्या भोजनको आनन्द लिँदै थिए। कोही कोही नाचगानमा मस्त थिए। पाँच छवटा ग्यास बत्ती पेट्रोल म्याक्सहरूले यो रमाइलो क्षण प्रकाशित गर्न पाएकोमा विशेष उज्यालो पारिरहेका थिए। हाम्रो दलका साथीहरूलाई क्याप्टेन मोहन बाबुले सोधे, नानीहरूको भोजन भएको छैन होला, हामी समयमै आएर खाना खाइवरी धान नाच गर्न आएको सर, हाम्रो उत्साही एउटा किशोरले भन्यो। ल हुन्छ, खेतको यही त हो पर्व, धान रोप्दा हिलोको आनन्द, दाइँ गर्दा धान नाचको उत्सव हुन्छ। नानीहरू उफ्रनुहोस्, पराल माडिन्छ, धान झर्न दाइँ हुन्छ अनि आनन्द पनि हुन्छ। जानुहोस् नानीहरू, जवानी यस्तै राम्रा कुरा गर्नमा प्रयोग गरेको राम्रो।
गाउँका युवा युवतीहरू ठूलो खलामा हात समातेर लामबद्ध भई नाच्न थाले। गीत र कदम मिल्दा परालले राम्ररी माडिने र धान सबै झर्ने यस प्रक्रियामा सबै संलग्न भएर नाच्न थाले। केही क्षणपछि दुई दलमा बाँटिएर जुवारी सुरु भयो। असारमा हिलो खेलेथ्यौँ, रुजी र भिजी रोपेथ्यौँ, मङ्सिर लाग्यो धान पाक्यो, खलामा पुन्यौँ लगायौँ, परालमा उफ्री नाचौन नाच्न थाल्यौँ खलामा, छुइयामा हाहा छुइयामा हाहा। तिमीलाई भेटी भनौला, मनको कुरा खोलौला भन्ने त थियो मनमनमा, जवानी आयो यो तनमा, छुइयामा हाहा छुइयामा हाहा। हिउँदको महिना चल्दैछ, तन्देरी हामी छँदैछौँ, बैसको फूल लगाउने रहर हाम्रो छँदैछ, छुइयामा हाहा छुइयामा हाहा। अनुहार हेर्दा को जस्तो हामीलाई छड्के हानेको, सुनेर मलाई हाँस उठ्छ, तन्देरी त्यसै उफ्रन्छ, छुइयामा हाहा छुइयामा हाहा। चन्द्रमणि नामका एकजना युवक मोहन बाबालाई अत्यन्त श्रद्धा गर्दा रहेछन्। ऊ गान्तोकमा पुलिसको कुनै पदमा कार्यरत रहेछ। नाच्दा नाच्दै मेरो उसँग परिचय भयो। ऊ हिजो मात्र घर आएको रहेछ। भन्थ्यो, यी क्याप्टन साहेब अचम्मका छन्, उनलाई क्याप्टन भनेको मन पर्दैन। त्यो त मैले छोडेर आएको पदको नाउँ हो। अब मलाई साइनो लगाएर बोल, काका, बडा, दाजु, भिनाजु, भतिजो, केही भएन भने अङ्कल भन्नु। यो फौजी पदमा त मैले तालिम दिएका केटाहरू के के भइसके, म चाहिँ क्याप्टेनको क्याप्टेन भयो अब त्यो फौजी डेजिग्नेसन भन्छन्। बुढा 80 नाघेर पनि स्वस्थ छन्। उनी कट्टर अनुशासित छन्। बिहान ठिक समयमा उठ्ने, प्रातः हिँडाई, परको धारामा बिहानै नुहाउने, घरमा आएर योग ध्यान गर्ने, खानेकुरामा एकदमै सन्तुलित शाकाहारी भोजन, ऋतु अनुसारको फल, कहिल्यै घरमा सुतेर बिताउँदैनन्। यत्रो ठुलो मान्छे पेन्सन मनक्के पाउँछन्, तर सामान्य भन्दा सामान्य गाउँले जस्ता छन् बुढा। यति भनेर ऊ पराल छिचोल्न थाल्यो। केही क्षणमा उसले मेरै छेउमा आएर नाचौँ भनेर हात समातेर मलाई तानेर लग्यो। अब बुढालाई पनि ल्याएर एकक्षण उफारौँ भन्दै मोहन बाबालाई पनि बोकेरै लिएर आयो। बुढाले भने, अब तिमीहरू जस्तो तन्नेरी म कहाँ छु? यो चन्द्रमणि डाल्डा खाएर बलियो भएको छ, अरूलाई पनि उस्तै देखेर उफार्न थाल्यो भन्दै बुढा खलामा उभिए। केही क्षणमा गाउँका दुईवटी युवतीहरू आएर ल हजुरबासँग नाचौँ भन्दै परालमा बुढालाई कुदाउन थाले। अरू पछि थपिँदै गए। केही क्षण उभिएर बुढा निस्किए। हामी एक क्षण नाच्यौँ। रात निकै गएछ। मोहनजी अघि नै जानुभएछ घरमा। हामी केही रमाइलो गरेर यतिन्जेल बस्यौँ। दुई चार जना साथीहरू अझ बस्ने भए। हामी फर्कियौँ। घरमा आएर विश्रान्ति लियौँ। बिहान उस्तै छ, यति मात्र हो, हिजो थियो गयो, अब त्यो फेरि फर्कने छैन। मैले गर्नुपर्ने कागते काम केही गर्दै जाँदैछु। सम्पूर्ण नापी कार्य नसकी पूर्ण रूपमा आउन सक्दैन। सबै लागेका छौँ। सम्भवतः अरू जिल्लाहरूमा पनि गएका दल पनि हामी झैँ लागि परेकै होलान्। 10 बजीतिर म बाहिर निस्कँदा मोहन बाबु पल्लो घरको अर्का कोठामा ढिकुटी हेर्दै रहेछन्। मलाई देखेर भने, खाने धान घरभन्दा अलि परै राख्नुपर्ने, पछि चैत वैशाखमा पुतली घुनको साम्राज्य चल्छ। त्यति बेला आफ्नो सुत्ने कोठाको छेउछाउ छ भने पुतली कोठाभरि हुन्छन्। बत्तीमा त झन् यिनीहरू खुबै झुम्छन्।
झिलिमिलीले गर्दा। यसकारण धान चाहिँ हामी यता राख्छौँ अलग्गै। बुढा मानिससँग म पनि अब त धेरै नजिकी सकेको हुनाले जिस्क्याएर भने, अनिकाल लागेर चोर आयो भने उसलाई पनि सजिलो हुन्छ होला नि, होइन बाबा? चोर आउनै आँट्यो त के लाग्छ र हाम्रो, तर चोरले धान लाने परिश्रम गर्दैन। एक मुरी धानले उसको भारी पुगिहाल्छ, कति लैजाओस्, चोरले त अरू नै हेर्दो हो, उनले सहज उत्तर दिए। एक क्षणपछि धान बोकेर खेतालाहरू आएको देखिन्छन्। म धाराबाट आउँदा पूजा सकेर बाहिर सिकुवामा सधैँ बस्ने ठाउँमै भए पनि आज त्यति उज्यालो अनुहार देखिन र सोधे, बाबा सन्च हुनुहुन्न कि कसो? केटाहरूले राति परालको धुलोमा जबरजस्ती लगे, रुगा लाग्यो, टाउको गह्रुङ जस्तो भइराखेको छ भने दिउँसो कतै अस्पतालतिर जानुहुन्छ कि? होइन नानी, जाँदिन, यहाँ धान राख्न लगाउँछु, अलिकति हाम्रै आमाहरूले खुवाएको औषधि बनाएर खान्छु। रुगा खोकी त के अस्पताल जाने बिमार हो र? फेरि भएन, म अलिक निकै बिमारी भए आर्मी हस्पिटल जान्छु, गान्तोक कहिले सिलगढी कहिले बस्छु। धान बोकेर आएका श्रमिकहरूलाई धान खन्याउने ढिकुटी देखाउन मोहनजी त्यता लागेपछि म मेरा दलबल भएतिर गएँ। काम यथावत चलिरहेको छ। गाउँलेहरू सबैले सहयोग गरिरहेकै छन्। बेलुका अलिक चाँडै डेरामा आए। चन्द्रमणि आएर मोहनजीसँग भलाकुसारी गर्दै रहेछन्। मलाई देखेर उनले हात बढाउँदै, ए तपाईँ यहीँ बस्दै हुनुहुन्छ भने। हो, म आएकै दिनदेखि यहीँ छु, आउनुहोस् न मेरो कोठामा भन्दै कोठाभित्र बसे। फौजी अफिसरको घर म एक थोरै दिन बस्ने, त्यति बाहिर ताला बन्द गरेर हिँड्ने बानी छैन, यस्तै छ मेरो चाला भनेर चन्द्रमणिलाई म बस्दै गरेको कोठामा राखेँ। तपाईँले एकदम ठिक गर्नुभएछ, यहाँ बसेपछि तपाईँलाई प्रत्येक कुरामा सजिलो पर्छ। बुढा साह्रै राम्रो जान्दछन् गाउँलाई। त्यस्तै होला, मलाई पनि राम्रै भइरहेको छ। मोहन हजुरबा कहाँ बस्न पाउनु त राम्रो हो नि, मलाई यतिको पार्ने यिनै हजुरबा हुन्। गाउँमा थुप्रै केटाकेटीलाई आफ्नै खर्च हालेर पढाएका छन्। कति अफिसर भए, कति फौजी भए, कति केटीहरू नर्स भए, दुईवटी त डाक्टरी गर्दैछन्। यहाँ त दसैँ र तिहारमा पो मजा आउँछ भनेर उनले बाहिरतिर हेरे। के हुन्छ दसैँ तिहारमा? सोधे। प्राय सबैको छुट्टी हुन्छ र यता घरतिर आउँछन्। यहाँले खर्च गरेर पढाएकाहरू सबै दसैँमा टीका लगाएर दिनभरि के के खेल्छन्। हजुरबाले कहिले हौजी निकाल्छन्, कहिले क्यारम बोर्ड, कहिले छपछपे। खाने चिजको राम्रो प्रबन्ध हुन्छ, जसलाई जे खान मनपर्छ फ्री। तिहारमा चाहिँ के हुन्छ? तिहारमा पनि तिनै मान्छे आउँछन्। केटीहरू सबै चेली, केटाहरू सबै माइती। गाउनु बजाउनु, रातभरि देउसी भैलीलाई हेरचाह गर्नु। टिकाका दिन सब केटाहरूलाई तिनै केटीहरूले टिका लगाइदिन्छन्। बडो रमाइलो हुन्छ होइन? 70sमै रिटायरमेन्ट लिएर आएको मान्छे, सिक्किममा थुप्रै अपर्च्युनिटी थियो होला, किन यिनी यही गाउँमै बसे होलान् भन्ने लाग्छ मलाई। मैले चन्द्रमणिलाई जिज्ञासा राखेँ। यिनका बाबुले नै यिनलाई कतै जान नदिएको हो भन्छन्, मैले सुनेको। यो गाउँमा उनीहरूको निकै ठुलो प्रभुत्व थियो अरे। हामी सानै हुँदा हाम्रो हजुरबाहरू कुरा गर्नुहुन्थ्यो। माथि लाइलाखा भन्नेतिर यिनका हजुरबाको गोठ थियो अरे। 100वटा जति गाई भैँसी, दुईजना गोठाला, एकदम मजाले बर्खे गोठ घोडामा रासन लान्थे अरे। सुन्नु त त्यो बेला घोडामा मनमनै नुन पुर्याउने अरे गाई बस्तुलाई खुवाउन। हप्तै पछि कति घिउ छुर्पी बनाएर गान्तोक बेच्न पठाउँथे अरे। सुनेको बुढाको बाजे त दरबारतिर पनि पुग्थे अरे। राजासँग राम्रो चिनाजाना, काजीहरूलाई हाँक दिँदै हिँड्ने मोटो ठुलो कदका थिए अरे यिनका बाजे। छोरा चाहिँ अलिक कमजोर तर धार्मिक रहेछन्। यिनका बाजे त म चाल पाउँदिन, बाबु त मैले देखेको नि। यिनकी एउटी फुपू लुगा धुन खोलामा गए कि त्यतै बगेर गइन् आमा बाबु भन्थे। सुनेको कुरा नि, यिनका बाजे चाहिँ बडो पौरखी आँटी रहेछन्। गाउँमा को कता बस्ने के गर्ने त्यो पनि मिलाउँथे अरे।
कालो भारी चलेको बेला मान्छे आएर म सक्दिनँ हजुर, मिलाइदिनु, बरु म यतै झारलाङ्गी तिर्छु भन्दा काजी कारबारीहरूलाई भनेर मिलाइदिन सक्थे। निकै पहुँचकै मान्छे रहेछन्। ए ए सके ठेकादार मण्डल केही थिए कि सोधे। त्यसो त के थिए जानिन। छोराको बिहे धुमधामले गरे अरे, तर 10 वर्षसम्म सन्तान नहुँदा बुढालाई साह्रो पिर परेछ। यत्रो सम्पत्ति कसले खाने, सन्तान सकिएपछि तर्पण पिण्ड कसले गर्ने, यस्तै उस्तै के केले विरक्तिएर बसेका बेला एक दिन तिनका घरमा एउटा साधु आएछन्। उनले राम्रो मेजमान गरेछन् र बेलुका सन्तान नभएको कुरा गर्दा साधुले भनेछन्, हरिवंश पुराण लाउनु, पुराण सकिने दिन बालुन खेलाउनु, सन्तान हुनु पर्ने। बुढाको सम्पत्ति छँदै थियो, सबै थोक मिलाएर हिउँदमा पुराण लगाए अरे। त्यसको अर्को वर्ष पनि लगाएछन्। 2 वर्षपछि यिनी जन्मिएको भन्छन्। नाति जन्मिएपछि यिनले कहाँ कहाँ तीर्थको भाकल गरेका थिए, कतै आफू मात्रै, कतै उनकी बुढी लिएर, कतै छोरा बुहारी नानी समेतलाई लिएर दर्शन गराए भन्थे। गाउँमा उनीहरूको बारेमा सबैले जानेका छन्। यति राम्रो छ कि यिनको नराम्रो कसैले भन्दैनन्, तर उनीहरूदेखि सबै डराउँछन्। किन होला? चन्द्रमणि यति भनेर चुप लागे। ए चन्द्र, मोहन बाबाले बोलाए। हजुर भन्दै चन्द्रमणि उठे। आइज खाना खान भनेर उनलाई बोलाए। चन्द्रमणि गएपछि सावित्री आएर मलाई हेरी अनि इसारा गर्दै खाजा खान आउनु भनी। म अहिले खाएर आएको भने। हाम्रोमा मिठो पाउँदैन भनेर भनी। होइन, अघाएको छु भनेको पो त। खुरुक्क आउनु भनेर हातमा समाती अनि ढोकासम्म तानी। हुन्छ म आएँ भन्न मलाई कर पर्यो। खाजा खाँदै गर्दा बुढा मान्छेले चन्द्रमणिलाई सोधे, कस्तो छ त तेरो नोकरी, ठिकै छस्? ठिकै छु नि हजुरबा, तपाईँले नभनी दिएको भए। त्यस्तै हो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको। भन्छन् न्याय नीति कानुन व्यवस्था केही हेर्दैनन्, आफ्नो मान्छे च्याप्नु, आफू कमाउनु, बस प्रजातन्त्र त्यस्तै भइसक्यो। बुढा निराश देखिन्थे। हो त बाबा, बाबाले भनेको ठिकै हो। राम्रो गरौँ भन्ने ध्येय लिएका थोरै हुँदा रहेछन्। कमाउँ, मजा गरौँ, ठुल्याइ देखाउँ भन्नेहरू धेरै। त्यसैले भन्छन् नि हाम्रो प्रजातन्त्रमा धमिरा लागेको छ भनेर। मैले थपेँ, संवैधानिक व्यवस्था हो, परिवर्तन भइरहन्छ, नयाँ नयाँ विचार बोकेर आउँछन्, सुधार हुँदै जान्छ, धमिरा लागे नयाँ फेरिन्छ। बुढा मानिस विशेष कुरालाई सामान्य पार्न अनि सामान्य कुरालाई विशेष बनाउन सक्छ। जीवनका महत्त्वपूर्ण क्षण सेनामा बिताएको हुनाले अनुशासन र देशभक्तिमा उनी सम्झौता गर्न चाहँदैनन्। खाजा खाइसकेर हामी दुईजना मेरो कोठातिर आउँदै गर्दा मोहन बाबा पनि हामीसितै आए। प्रसङ्गवश चन्द्रमणि र मलाई केही व्यङ्ग्यात्मक ढङ्गले भन्दै जानुभयो, तिमीहरू प्रजातान्त्रिक सिक्किमका कर्मचारी, म राजतन्त्रमा हुर्किएर बढे पढेको मान्छे। तिमीहरूको सोचाइ र मेरो सोचाइमा भिन्नता हुन सक्छ। त्यस्तो केही छ र भिन्नता? मैले सोधेँ। देश दुनियाँ देखेर देश खाई शेष हुनुभएको हजुरबा र हामी भर्खर केही गर्न सिक्दै गरेको मान्छेमा फरक त हुने नै होला नि, चन्द्रमणिले भने। उहिलेको सिक्किममा राजा थिए, सचिवालय थिएन, चिफ कोर्ट भन्थे। हुन त तिमीहरूले कतिको इतिहास पढेका छौ, तिमीहरूलाई थाहै होला। अहिलेको इन्डिया पनि उहिलेदेखि यस्तो थिएन। मगध अर्कै राज्य थियो, आसामतिर अर्कै अहोम राज्य थियो, दक्षिणतिर अर्कै राज्य थियो, कश्मीर एउटा स्वतन्त्र राष्ट्र थियो, त्यहाँ राजा थिए। आजको पाकिस्तान थिएन। ब्रिटिसहरूले व्यापारी भएर आएर इस्ट इन्डिया कम्पनी खोलेका थिए। पछि त व्यापारीहरू शासनमा चढे, शासक बने, साना साना राज्यहरू उनीहरूले हात पार्दै गए। एक समयको विराट मोगल साम्राज्य भताभुङ्ग भयो।
बहादुर शाह जाफर त्यत्रो महान किल्लाभित्र दिल्लीमा रहन्थे भने पछि गएर मर्ने ठाउँसम्म त्यहाँ पाएनन्। सिक्किम भारतको 22औं राज्य भयो। सिक्किमलाई त्यति बेला अनौठो लाग्यो। हामी छटपटायौँ, विरोधमा होइन, सहयोगका निम्ति पनि होइन, तर किन किन बुझ्न सकेनौँ। सन् 1975 पछि जन्मिएका बालक बालिकाहरू हाम्रो तात्कालीन अवस्थाबारे केही जान्दैनन्। उनीहरू भारतीयको भावना जन्मजात लिएर बढ्छन्। उनीहरूको सोच त्यसै अनुरूपको हुन्छ। नानीहरूलाई थाहा छैन सन् 1947 पूर्व भारतीयहरू मोहनदास करमचन्द गान्धीको अगुवाईमा स्वतन्त्रताको आन्दोलन गर्थे। गान्धीजीको भनाइमा सबै भारतीय सहमत हुन्थे। उनीहरू सबैको एउटै लक्ष्य थियो, गोराहरूलाई भारतबाट हटाउनु, सत्ता भारतीयहरूकै हातमा हुनु, स्वतन्त्रता पाउने भए। त्यस स्वतन्त्रताको जन्म हुनु अघि नै देश टुक्रियो, पाकिस्तान र हिन्दुस्तान। पाकिस्तान पनि दुई भाग भयो, पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान। भारतमा अर्कै सरकार बनियो, पाकिस्तानमा अर्कै सरकार बनियो, हिन्दुस्तानमा अर्कै। हामी प्राय कुरा बुझ्ने भइसकेका थियौँ। स्वतन्त्रताका निम्ति काँधमा काँध मिलाएर लड्ने लडाकुहरू अब दुई दलमा मात्र होइन, दुई राष्ट्रमा बाँडिए। आफ्नो आफ्नो देशको सीमा बन्यो। एउटा देशबाट अर्को देशमा आवत जावत गर्न अनुमति लिनुपर्ने भयो। त्यति मात्र कहाँ हो र, कतिपय छोरीहरूले आमा बाबु भेट्न जान भिसा लिनु पर्यो। कतिपय ज्वाइँहरू ससुराली जान भिसा चाहियो। सानो नानी मावला जान रोकियो। के के भयो भयो, यो सब ती जनसाधारणबाट भएको हो भन्छौ? होइन, यसभित्र मान्छेको स्वार्थ छ, कसैको महत्वाकांक्षा छ। बुढा चम्किएर बोल्दै थिए। चन्द्रमणिले बीचमै भने, पूर्व पाकिस्तान पनि त पाकिस्तान रहेन अब। हो, त्यति बेला हामी फौजीमै थियौँ। कस्तो कस्तो हुँदै थियो, सङ्घर्ष भयो। कसैको आह्वानमा जनभावना प्रखर हुन्छ, युद्ध हुन्छ, अशान्ति हुन्छ, सीमामा फौजी मर्छ, मारिन्छ, हाँक लाउनेहरू गद्दीमा हुन्छन्। मानव भावना कहिले सुध्रिएला र संसारभरि शान्ति फैलिएर सबै मान्छे प्रकृतिको अवदान उपभोग गरेर शान्तिसँग रहेर जीवनयापन गर्छन्, यो कहिले होला भन्ने आशा गर्न पाइन्छ र? बाबा, देश विदेशमा किसिम किसिमका हतियारहरू बनाउने कारखाना खोलिरहेछन्, लडाइँ त कहिले सकिएला र, झन अशान्ति हुन्छ जस्तो पो लाग्छ भनेर बाबाको विचार जान्न चाहे। अब प्रत्येक राष्ट्रमा जनसङ्ख्या बढ्दो छ, सानोभन्दा सानो कुरामा मतभेद बढ्दो छ। गएका दुईवटा विश्वयुद्धमा बम, बन्दुक, राइफल र खुकुरीका भरमा युद्ध हुन्थ्यो। त्यसले पनि धेरै हानि पुर्यायो। युवा शक्तिको संहार भयो। थुप्रै घरहरू भताभुङ्ग भए, धेरै महिलाहरू विधवा बने, बालक बालिका अनाथ बने, बुढाबुढी मान्छे निराश्रय भए। जहाँको होस् जोसुकै हुन् ऊ मान्छे हो, स्वेच्छाले कोही मर्न चाहँदैन सायद। त्यसमा पनि शक्तिशाली व्यक्तिको आज्ञा र अनुशासनको आधारमा मान्छे मरिरहेछन्, जसको मराइको कारणले परिवारमा ठूलो क्षति हुन्छ, त्यसको भरपाई कसले गर्ने? यो एउटा अनौठो रोग छ। धान बोक्ने खेतालाहरू बाहिर आँगनमा आएर पर्खिरहेछन्। साइली भाउजू आएर मोहन बाबालाई भनिन्। बाबा गफलाई बीचमै राखेर खेतालाहरूलाई भेट्न निस्किए। हामी दुईजना बुढाका कुरामा केही चिन्तन गर्न थाल्यौँ। फौजी मान्छे, युद्ध विषयमा बुढाको मन्तव्य कस्तो छ नि? चन्द्रमणिले भने। बुढाको अध्ययन कम्ती छैन। उनको आफ्नै एउटा पुस्तकालय छ। ती सबै किताब उनले पढेका छन्। युद्ध कहीँको होस्, जित होस् कि हार होस्, यो राम्रो होइन भन्ने कुरामा विश्वास गर्छन्। मलाई त्यसैले त आश्चर्य लागिरहेथ्यो, किन यहाँ बसिरहे बुढा, के सोचेर बसे भनेर। अहिले अलिअलि बुझ्न थाले। बुढा यहाँ बसेर समाधि लगाइरहेका रहेछन्। उनका बाबु सामाजिक काम गर्थे। सायद उनका पुर्खाहरूले यो गाउँको आबादी गर्दा केही काम गरेको होला। उनका बाबा छौन्जेल वर्षमा एक दुई चोटि ठुला ठुला पूजाहरू आयोजन हुन्थ्यो।
यी बुढा पनि पहिला हजुरआमा छौन्जेल खुब पूजापाठ गर्थे, अचेल त्यति बेसी केही गर्दैनन्। चाडबाड भने मजाले मनाउँछन्। वर्षमा दुई चार चोटि गाउँले बोलाएर भोज गर्छन्, तर उनको कानुन बेग्लै छ। सरसौदा सबै जुटाएको हुन्छ, त्यो सब खाने पिउने सामग्री पकाउनु बाँड्नु गाउँलेले नै गर्नुपर्छ। कसैले आफ्नो काम गरेन बसिरह्यो भने बुढाले मर्ने गरी भन्छन्, तँ चाहिँ कहिलेदेखि काम गर्न नसक्ने भइस् भनेर लाज मर्दो पार्छन्। मलाई लाग्छ उनी एक फौजी साधु हुन्। उनले आफ्नै आमा बाबु मरेको देखे, सहयात्री सहधर्मिणी पत्नी उनकै सामु मरेको देखे। छोरा रहेछ, ऊ सात समुद्र पारी पुगेको छ, छोरी बिहे गरेर आफ्नै गृहस्थमा व्यस्त छ। देशै छोडेर गएका बाबुका बाल सखाका सन्तान उनको घर बढार्छन्, उनको हेरचाह गर्छन्। गाउँका केटाकेटीदेखि लिएर बुढाबुढी उनका आफन्त छन्, तर उनी एक्लै छन्। उनी सांसारिक कुराहरूबाट अलग्ग भइसकेका जस्ता ऋषि तुल्य छन्। मेरो विचार चन्द्रमणिलाई सुनाए। खेतालालाई दिनुपर्ने रोज र उपहार दिएर बुढा फेरि हामी भएकै ठाउँमा आए। चन्द्र, त कहिले फिर्छस्? 4-5 दिनपछि जान्छु होला हजुरबा। तेरी आमालाई गान्तोक लगेर उपचार गर्लास्, त्यसलाई टिबी भए जस्तो छ। हजुरबा, अब जाँदा लिएरै जान्छु। घरमा जहिले पनि खटिरहेकी हुन्छन्, जीवनभरि सुखको दिन देख्न नपाई अब झन्झन शिथिल भएर जाने गरेको देख्छु। तँलाई यतिको पार्न कति खटेकी छन् याद गर्लास्। अलिक दिन गान्तोकमै राख्नु, अलिक विश्राम दिनु, दबाई पानी गर्नु हो भने उमेर छ, स्वास्थ्य सुध्रन सक्छ, अलिक याद गर। हुन्छ हजुरबा, म अब उतै बस्ने पारा मिलाउँछु। बुढा मानिस अर्काको विषयमा यति चासो राख्छन्, उनको आफ्नो छोरो चाहिँ कस्तो भावनाको छ कहिल्यै सोध्ने मौका मिलेको थिएन। अहिले उनी फुर्सदमा भएको मौका पारेर सोध्न मन लाग्यो, बाबा सुरेशजी मभन्दा ठुलो हुनुहुन्छ होला नि? को सुरेश? हाम्रो छोरो? हजुर। नानी कति पुग्यौ? म 28 वर्ष पुगेँ बाबा। ए, नानी भन्दा 10-12 वर्ष जति ठुलो रहेछ। ऊ त अहिले 41 वर्ष पुग्यो। अस्ट्रेलिया जानु भएको छ भन्ने सुने, उहाँ के गर्नुहुन्छ? यहाँ कलकत्तामा मेडिकल सक्यो, त्यतै बसेर एमडी गर्न लगाए पनि के भनौँ, एमडी गर्यो, त्यतैबाट अस्ट्रेलिया बेस एउटा कम्पनीमा काम पाएँ भन्यो। पहिला यहीँ बम्बईमा थियो, काम थालेपछि त्यही कम्पनीमै काम गर्ने एउटी केटीसँग बिहे गर्छु भन्यो। त्यो पनि ठिकै छ भनेर बिहे पनि गराइदिए। चन्द्रमणिले हाँस्दै भन्यो, बिहेमा उता त के भयो, यहाँ त गाउँलेहरूले कहिल्यै नदेखेका मान्छे समेत देखे। मैले त्यत्रो ठुलो बिहे खाएकै छैन। त्यो राम्रै छ उसको विषयमा। बिहे भएको अर्को वर्ष उसलाई उतै अस्ट्रेलिया ट्रान्सफर गर्यो कम्पनीले, अनि उतै गयो। अहिले उसका पनि दुईवटा सन्तान भएका छन्। नातिनी हुँदा त म पनि पुगेको थिएँ, अहिले त नाति जन्मिएको छ अरे, देखेको छुइनँ। कहिले काहीँ आउनुहुन्छ यहाँ? आउँछ, उसको जिम्मेवारीले फुर्सद भयो भने आइहाल्छ नि। बाबाको एउटै छोरो, उहाँ पनि यतै भएको भए कति राम्रो हुन्थ्यो नि, मैले भने। होइन, आफ्नो आफ्नो कहाँ कहाँ के के पर्छ त्यो गर्नुपर्छ। ऊ त्यहाँ रहेर पनि सम्मानपूर्वक छ। बुहारी पनि एउटा सेक्सन हेड छ, स्वस्थ छन्, बस भइगयो। यहाँ आएर उसले के गर्छ? यहाँ चाहिने मान्छे छँदैछन्। पढेर एकचोटि यहाँ आयो, उसले केही पाएन, फर्कियो, उसको त्यहाँ ठिकै छ। बाबा एक्लै हुनुभयो भनेर नि मैले भनेको। होइन, म कहाँ एक्लो छु र? घरमा यो साइनो छ, त्यसका परिवार छन्, गाउँभरि भाइ बहिनी छोराछोरी छन्, म एक्लै कहाँ छु र? हेर नानी, जन्मँदा मात्रै आफ्नो कहाँ हुन्छ र? मान्छे प्रकृतिको नियमले जन्मन्छ, मान्छे मान्छेकै कोखमा जन्मन्छ। हेर न, कतिजना बाबु छोरामा युद्ध भइराखेको छ, कतिजना त के अलग अलग घरमा जन्मिएका नारी पुरुष मिलेर परिवार बनाउँछन्, सँगै बस्नु केही होइन। कसैलाई दुःख हुँदैन भने त्यसको परिणामका निम्ति सोच्नुपर्छ। हामीले उसलाई पढायौँ बढायौँ भन्दैमा उसको हामी मालिक हुन मिल्दैन। हामीले त्यही छोरो हामी कहाँ जन्मियोस् पनि भनेको होइन। जन्मियो, सानो नानीको सुरक्षा सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो। त्यही कर्तव्य हामीले गर्यौँ। आमा खस्दा निकै दुखी भयो। मैले जीवनको यथार्थ सत्य बुझाउने कोसिस गरेँ। उसले बुझ्यो। मलाई उसँगै बस्ने आग्रह गर्यो। म निकै दिन उसँग अस्ट्रेलियामा बसेँ। पहिला बम्बईमा हुँदा पनि गएर बसेँ। बुहारीले पनि राम्रो गर्छिन्। मलाई उनीहरूमाथि कुनै टिप्पणी गर्नु छैन। मलाई यही गाउँ प्यारो लाग्छ। यही मेरा पुर्खा बसे, रगत पसिना बगाए। हजुरबा, हजुरआमा, बाबा आमाको यही तल रङ्गेली रम्फूको दोभानमा लगेर हामीले दाह संस्कार गर्यौँ। मेरो पनि रहर त्यही छ। एक दिन जब म अन्तिम श्वास लिन्छु, मेरो पनि दाह संस्कार त्यही होस्। म त्यही आमा बाबाको खरानी बगेतिर बग्न पाऊँ। बडो भावनात्मक कुरा गर्नुभयो बाबाले भने। हामीले उनीहरूलाई केही गर्यौँ। सानामा लड्न चोटपटक लाग्नबाट बचायौँ, पढ्ने अवसर मिलायौँ। अब उनीहरूले उनीहरू पछिकालाई त्यसै गरून् भन्ने हाम्रो लक्ष्य हो। हामीले तिमीहरूलाई धेरै गर्यौँ, अब त्यसको पैँचोतिर र हामीलाई त्यसै गर भन्ने चाहिँ होइन। यो उसको जिम्मेवारी हो। बाबुआमाले मलाई सक्षम बन्ने मार्ग प्रशस्त गरिदिए, उनीहरूलाई मैले बिर्सिनु हुन्न भन्ने सोच्यो भने राम्रो। बुहारी बिचरी 30 वर्षको उमेरसम्म उसले आफ्नै आमा बाबालाई मात्र आमा बाबा मानेर बढेकी। जीवनको महत्त्वपूर्ण क्षणमा बुद्धि विवेक बढ्ने बेलामा उसले हामीलाई देखेकै थिएन। 30 वर्ष पुगेपछि हाम्रो छोरासँग बिहे हुने बित्तिकै उसले हामीलाई पूजा गर्नुपर्छ, हामीलाई पूर्ण रूपमा सेवा गर्नुपर्छ भन्ने पूर्वग्राही विचार म राख्न चाहन्न। बिचरी उसको ठाउँमा आफू भएर कसले हेर्छ? म मेरो छोरा बुहारीसँग सन्तुष्ट छु। जब आवश्यकता पर्छ त्यति बेला उनीहरूले सोच्नेछन्, गर्नुपर्ने कर्तव्य गर्नेछन्। अहिले म स्वयं सक्षम छु, पेन्सन पाउँछु, खर्च गर्न खाँचो छैन। साइली बुहारीले खाना बनाइदिन्छन्, खाएकै छु। गाउँभरि मलाई माया गर्ने इष्टमित्र छन्, घुम्छु, बातचित गर्छु, बस। नौलो ठाउँमा गएर त्यसलाई आफ्नो बनाउन सकिन्न, त्यसैले यही पुरानो नै मलाई प्यारो लागेको हो। बेला बखत दिल्लीतिर जान्छु, कहिले कतै मेरा फौजी साथीहरूले के के आयोजना गरेर बोलाउँछन्, त्यहाँ जान्छु। मलाई आनन्द छ। मानसिक सन्तुष्टि नै ठुलो सुख हो। हामीले बात गर्दै गर्दा साँझ पर्न लाग्यो। बुढाले घडी हेरेर भने, अहो ढिलो हुन लाग्यो, म दियो बाल्न जान्छु। उहिल्यैदेखि यो घरमा हजुरआमा, आमा र मेरी श्रीमतीले साँझ पर्दा दियो बाल्ने परम्परा छ। आज उनीहरू छैनन्, तर म छु। म त्यो परम्परालाई कायम राख्न चाहन्छु। म देवी देवता घर र उनलाई यसरी दियो बालेर पूजा गरेर खुसी पार्ने कुरा गर्दिन, तर कुल घरानामा चलेका परम्परालाई यदि तिनीहरू राम्रा हुन् भने कायम राख्न राम्रो ठान्छु। ईश्वर त सर्वसम्पन्न छन् भन्छन्, म के गर्न सक्छु र? मैले यति भनिसक्दा नसक्दा मोहनजी उठेर गइसकेका थिए।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला।